फ्रेन्ड्स, आज म एउटा सीएसएस को चाहिँ एउटा सानो पार्ट चाहिँ प्र्याक्टिस गरेको थिएँ अनि त्यसैलाई फेरि यो युट्युबमा चाहिँ हल्का सानो सर्ट भिडियो जस्तो सानो छोटो बनाएर प्र्याक्टिस आफूलाई पनि मेसमराइज हुन्छ भनेर चाहिँ बनाउन लागेको। ट्राई गरौँ है एकचोटि। एउटा फोल्डर बनाउँछु हैन, फोल्डर चाहिँ सीएसएस को आज चाहिँ सिन्ट्याक्स, सेलेक्टर, यस्तो प्रोपर्टिजहरू, भ्यालुजहरू भन्ने कसरी के भन्ने अलिअलि इक्जाम्पल सहितको गर्नु लागेको। त्यो एउटा सीएसएस नभए सेलेक्टर भनेर एउटा राखौँ हैन, नाम हो, नाम मात्र हो। यसलाई चाहिँ भिएस कोडमा ओपन गर्छु हैन। भिएस कोडमा ओपन गरेर यसलाई जहिले जसरी अब हामीले चाहिँ index.html र HTML अहिले चाहिँ अब सीएसएस पनि एउटा सीएसएस को पेज पनि बनाउनुपर्छ। पहिला इन्डेक्स HTML मात्रै थियो, css.css यस्तो हुन्छ हैन। इन्डेक्स हाम्रो .html पछाडि हुन्थ्यो भने style.css चाहिँ सीएसएस को पेज चाहिँ सीएसएस, यो एक्सटर्नल सीएसएस पहिला पनि इन्टर्नल, एक्सटर्नल र इनलाइन थियो नि, त्यसको चाहिँ यो चाहिँ एक्सटर्नल सीएसएस .css र HTML गरेर अहिलेसम्म चाहिँ HTML को मात्रै प्र्याक्टिस गरिरहेको थिएँ कि रे। अब चाहिँ त्यो वर्क भएर अहिले चाहिँ सीएसएसमा लागेको हुनाले म सुरुमा चाहिँ यो बनाउन लागिरहेको छु। यो सिन्ट्याक्स र सेलेक्टर, यस्तो प्रोपर्टिज, भ्यालुजहरू भनेको के हो, कस्तो कस्तो भनेर सानोतिनो आफूले जे प्र्याक्टिस गरेर जे जान्थ्यो त्यही गर्नको लागि चाहिँ। अब इन्डेक्समा चाहिँ हामीले चाहिँ अब त्यही जहिले जस्तो यस्तो बनाऊँ अनि टाइटलमा राखौँ। अब सीएसएसको आजको प्र्याक्टिसको जे राख्दै नि हुन्छ, सिन्ट्याक्स राखौँ न, सिन्ट्याक्स सेलेक्टर यस्तै यस्तै जे राख्दै नि हुन्छ है यो बनाउनु चाहिँ। अनि यो भयो। यो बडीभित्र चाहिँ हामीले लेख्ने कुराहरू हुन्छ के अरे सीएसएस। अब यो चाहिँ यता लिङ्क गराउनुपर्छ कि यो पेजलाई यो पेजमा, यो पेजलाई यो पेजमा लिङ्क गराउनुपर्छ। पेज लिङ्क गराउँदाखेरि यहाँनिर सीएसएसको चाहिँ यो टाइटलको तलपट्टि लिङ्क हुन्छ, केही गर्नु पर्दैन, लिङ्क भनेर हान्यो अनि इन्टर गरिदियो भने नि यत्तिकै खर्र आइदिन्छ क्या। यो चाहिँ भिएस कोडको ऊ हो होइन, यसैको फेसिलिटी। यसमा चाहिँ एचआरएफ यो छ, यो लिङ्क चाहिँ अब उसको नाम राखिदिने, यसको नाम यहाँ हालिदियो भने लिङ्क हुन्छ कि। जस्तै यत्तिकै लेखिदियो भने नि यहीँ माथि नै आउँछ, सजिलो छ, आउँछ। यो लिङ्क भयो, सेभ गरौँ, कन्ट्रोल एस गरेर सेभ गरेपछि यो पेज र यो पेज लिङ्क भइसक्यो। जस्तै कसरी थाहा पाउने लिङ्क भएको भन्यो भने बडीभित्र एउटा केही कुरा लेखेर हेरौँ है, H1 ल हेलो वर्ल्ड, हेलो वर्ल्ड भयो। ल अब यो चाहिँ हाम्रो HTML मा गर्दा पनि आउनु त आउँथ्यो। ल यो लाइभ सर्भर गरौँ होइन, हेलो वर्ल्ड आउनु त आयो होइन। अब यसलाई सीएसएस लिङ्क भएको छ कि छैन भनेर थाहा पाउनु लागि चाहिँ यसलाई फेरि कलरहरू केहीहरू चेन्ज गर्नु पर्यो। अहिले चाहिँ मैले यहाँ चलेकै छ कि छैन भनेर ट्राई गर्नको लागि मात्र हो। यसलाई म एउटा आफैले H1, यो चाहिँ सेलेक्टर हो, यो चाहिँ एलिमेन्ट हो, यसलाई यस्तो गरेर लेखिन्छ सीएसएसमा। कलर मात्रै लेखौँ होइन, कलर लेखौँ, कलर रेड लेखौँ। ल अब त्यो चाहिँ रेडमा चेन्ज भयो कि भएन, चेन्ज भयो भने चाहिँ चल्यो भन्ने हुन्छ, लिङ्क भयो भन्ने हुन्छ, चलेन भने चलेन, आएन रेड भने चाहिँ चलेन भन्ने हुन्छ। सीएसएसमा हामीले यसरी चाहिँ यसरी गर्नु मिल्दैन, यो लाइभ सर्भरबाट यसरी चाहिँ उतापट्टि प्रिभ्यू गर्नु मिल्दैन। इन्डेक्समै गएर अनि बल्ल सर्भर गर्नु मिल्छ। हेलो वर्ल्ड भनेर रातो आए, यो चाहिँ चलेको रहेछ, चेन्ज पनि भयो होइन, चलेको काम चाहिँ सकियो, चलेको रहेछ भन्ने भयो। यो चाहिँ उदाहरण हो, अहिले पछि आउँछ यो उदाहरण पनि। सुरुमा चाहिँ हामीले चाहिँ यसलाई यतिकै राखिदियौँ होइन। सुरुमा चाहिँ सेलेक्टर भनेको चाहिँ कस्तो हुन्छ भने सेलेक्टर भन्ने यसको चाहिँ त्यो उसको चाहिँ जुन चाहिँ प्रोपर्टिज भ्यालुजहरू भन्ने हुन्छ, त्यो चाहिँ प्रोपर्टिज जस्तै सेलेक्टरभित्र प्रोपर्टी होइन, प्रोपर्टिज भयो, अनि त्यसपछि ल भ्यालुज भयो, भ्यालुज होइन।
जस्तै प्रोपर्टी भनेको चाहिँ यहाँ हेरौँ न, यसैलाई लिइदिउँ न नभए कन्ट्रोल सी कन्ट्रोल भी। यो भनेको चाहिँ यो H1 चाहिँ कलर चाहिँ ऊ हो, सेलेक्टर चाहिँ H1 भयो। यसलाई लिएर हेर्दाखेरि सेलेक्टर H1 भयो, H1 भयो। त्यसपछि फेरि के आयो, H1 भयो हैन, सेलेक्टर H1 भयो, H1 selector. Property चाहिँ कलर चाहिँ प्रोपर्टी भयो, कलर चाहिँ प्रोपर्टी भयो। ल प्रोपर्टी लेखे नि हुन्छ। अब भ्यालुज, अब हैन भ्यालुज भनेको के हो त, भ्यालु भनेको रेड भयो, भ्यालुज भनेको रेड कलर भयो। यसरी चाहिँ छुट्टिन्छ। सेलेक्टर भनेको H1 भयो, सेलेक्टर भनेको H1 भयो, कलर भनेको प्रोपर्टी भयो, भ्यालुज भनेको रेड भयो। यसरी चाहिँ तीन भागमा छुट्याएर यसको डेफिनेसन यसरी बुझिन्छ। अब सेलेक्टर भनेको जस्तै HTML भएको एलिमेन्टलाई चाहिँ स्टाइल गर्ने क्या, HTML भएको एलिमेन्ट, HTML भएको एलिमेन्ट स्टाइल गर्ने, त्यसलाई के बनाउने, के के बनाउने, के गरिदिने भनेर चाहिँ मिलाउन यसलाई पहिला टिप्नुपर्छ सेलेक्टरलाई, लिएपछि बल्ल यो भित्र घुसिन्छ नि त। अनि त्यसपछि अब प्रोपर्टी भनेको चाहिँ अब कुनै कुरा छ भने त्यसको एलिमेन्टलाई परिवर्तन गरिदिने, यसलाई परिवर्तन चेन्ज गरिदिने, कलरलाई केमा राखिदिने भनेर चाहिँ भ्यालु दिएर परिवर्तन गरिदिने, त्यही नै हो यो सेलेक्टर प्रोपर्टिज भ्यालुज भनेको चाहिँ त्यही हो। जस्तै अब उता पनि यो भनिसकेँ, रेड भनेको भ्यालु हो, कलर भनेको चाहिँ प्रोपर्टिज भयो, सेलेक्टर भनेको H1 भयो, यो तिनवटा होइन। जस्तै यहीँ लेखौँ न नभए कलर होइन, H1 भित्रै भयो कलर भयो होइन, फन्ट होइन, फन्ट के हुन्छ, फन्ट साइज गरौँ न, फन्ट साइज 12 पिक्सेल भनेर यसरी लेख्यो भने फन्टको साइज चाहिँ यति है भनेर चाहिँ यो गर्यो। यो चाहिँ प्रोपर्टी भयो, यो भ्यालु भयो होइन, प्रोपर्टी भ्यालु सेलेक्टर यसरी। जस्तै यहाँ हामीले चाहिँ अब H1 होइन, P, अब यस्तो लेखिन्छ नि, P भयो, अब H2 हरू होइन, त्यस्तो टाइपको सेलेक्टरहरू नाम त्यो लेखिन्छ नि। अब तिनीहरू चाहिँ अब सेलेक्टर एलिमेन्ट्स अफ सेलेक्टर यसरी बुझ्दा हुन्छ। त्यसपछि भित्र चाहिँ प्रोपर्टी र भ्यालु आउँछ, त्यही हो होइन। अब अर्को चाहिँ के छ भने सिएसएस कलर टाइपहरू, सिएसएसमा कलर्स टाइप होइन, कलर्सको टाइपहरू धेरै टन्नै छ होइन, त्यसमध्येमा दुई तिनवटा मात्र धेरै युज हुन्छ। त्यसको लागि चाहिँ इम्पोर्टेन्ट अलि ऊ भनेको चाहिँ के हुन्छ भने एउटा हेक्स भन्ने हुन्छ होइन, हेक्स भयो, RGBA भन्ने हुन्छ एउटा होइन, RGBA, त्यसपछि HSL भन्ने चाहिँ हुन्छ। यो तिनवटा धेरै युज हुन्छ, सबभन्दा धेरै चाहिँ RGBA हुन्छ होइन, हेक्स पनि युज हुन्छ। यिनीहरू तिनवटा चाहिँ धेरै युज हुनाले यो चाहिँ सम्झिँदै गर्दा हुन्छ, यति हो। कलरको चाहिँ यो टाइपहरू चाहिँ यही नै हुन्छ। त्यसपछि अर्को चाहिँ कलर्स टाइप होइन, त्यसपछि अर्को युनिट्स, सिएसएसमा युनिट्सको पनि युनिट्सहरू हुन्छ होइन। युनिट्स भनेको पछाडिपट्टि हामीले नाप्ने यन्त्र जस्तो के, नाप्ने जस्तो युनिट्स भनेर अब सिएम यस्तो यस्तो के, मिलिमिटर यस्तो टाइप हुन्छ नि, मिटर त्यसमा चाहिँ सिएसएसको युनिटहरू चाहिँ एकदमै धेरै चल्ने र एकदमै युज हुने मात्र मैले गरेको थिएँ। त्यसमा चाहिँ अब पिक्सेल भन्ने हुन्छ एउटा, पिक्सेल, यो पिएक्स लेखिन्छ यसलाई, पिक्सेल हो। अनि अर्को चाहिँ पर्सेन्टेज हुन्छ है, पर्सेन्टेज हुन्छ। त्यसपछि अर्को चाहिँ इएम भन्ने हुन्छ, अर्को चाहिँ रेम भन्ने हुन्छ, रेम हैन, अनि भिडब्लु, भिएच यस्तोहरू हुन्छ क्या। यो चिज चाहिँ धेरै नै एकदम युज हुने चाहिँ यिनीहरू भयो। हाइट विथहरू यस्तोहरू पनि हैन हुन्छ, हाइट विथ यस्तोहरू पनि हुन्छ। अब यिनीहरू यो सर्टकट टाइपको यस्तो चाहिँ यिनीहरू चाहिँ युनिट्स भयो, सबै युनिट्स धेरै युज हुन्छ। यो चाहिँ पिक्सेल चाहिँ एकदम धेरै युज हुन्छ, पर्सेन्ट हुन्छ लगभग। यिनीहरू दुईवटा चाहिँ अलिकति रेस्पोन्सिभमा अलिकति हेल्प हुन्छ, यिनीहरू भयो। युनिट्सहरू चाहिँ यति सम्झिँदा हुन्छ, सिएसएसको युनिट्सहरू यति हो यस्तो हो भनेर। जस्तै युनिट्सको लागि चाहिँ सिएसएसमै गएर लेखौँ न होइन, जस्तै युनिट्सको कुरा गऱ्यौँ होइन, गरेपछि यसमा फेरि ऊ हुन्छ क्या, यतै दिएर उदाहरण गरिदिए हुन्छ। युनिट्सको चाहिँ जस्तै पिक्सेलको फन्ट साइज भन्ने हुन्छ होइन, उतैपट्टि गर्छु। जस्तै एच वानको फन्ट साइज चाहिँ भयो होइन, सेम माथि नै छ। यसलाई चाहिँ अब हामीले यहाँ पिक्सल युज गरिसक्यौँ अलरेडी होइन। त्यसपछि 2 रेम होइन, त्यसपछि 3 em, 2 rem, 3 em, 2 rem, 3 em यस्तोहरू। अब जस्तै अर्को फन्ट साइज लेखौँ, फन्ट साइज होइन 100 BH, यो चाहिँ हाइट हो 100 BH। त्यसपछि फन्ट साइज त्यसपछि 100 VW, यो चाहिँ भ्यू हाइट भन्छ, यसलाई चाहिँ भ्यू हाइट र भ्यू हाइट विथ भन्छ है। यसरी VW, VH, EM, REM, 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 em, pixel, percent पनि हुन्छ होइन, अब पर्सेन्ट पनि हुन्छ। जस्तै फन्ट साइज 20% यसरी लेखिन्छ, यस्तो पनि हुन्छ। यसरी फन्टहरूको युनिट्स, यो युनिट्सहरू धेरै युज हुन्छ। यति चाहिँ एकदमै पिक्सेलहरू यताउति अरू त ठिकै छ। इएम र आरइएम, इएम भनेको चाहिँ यहाँ लेखौँ न होइन, जस्तै इएम भनेको चाहिँ जुन एक इएम बराबर 16 पिक्सेल हुन्छ, पिक्सेलमा कन्भर्ट गर्दा 16 पिक्सेल हुन्छ। त्यही भएर अब यो चाहिँ सानो मात्रालाई ठुलो उसमा जान्छ कि, जस्तै 2 एम गऱ्यो भने त 32 हुने भयो, 32 होइन, 2 एम गऱ्यो भने 32 जाने भयो, 32 पिक्सेल यसरी जान्छ। यो एमको चाहिँ यसरी छ। अब अर्को रेम पनि छ होइन, जस्तै रेमको चाहिँ अब 1 रेम पनि त्यही हो, 1 रेम पनि 16 पिक्सेल हुन्छ, 16 पिक्सेल यसरी नै हिसाब हुन्छ। यो दुईवटा फरक चाहिँ यति नै हो। अनि यो इएम चाहिँ के हुन्छ भने यो चाहिँ इलिमेन्टसँग रिलेटेड हुन्छ, जस्तै त्यस्तै तरिका। अब रेम चाहिँ अब केसँग रिलेटेड हुन्छ भन्दा यो प्यारेन्टसँग रिलेटेड हुन्छ। प्यारेन्ट हुन्छ नि के अरे क्लासहरू यताउति टाइपको, त्यो चाहिँ प्यारेन्टसँग रिलेटेड हुन्छ। यसरी हुन्छ। अब अर्को एउटा सिएसएसको त्यो सेलेक्टरहरू हैन, सेलेक्टरहरू सिएसएसको सेलेक्टरहरू हुन्छ। सेलेक्टरहरू भनेको जस्तै सुरुमा एउटा युनिभर्सल सेलेक्टर भन्ने हुन्छ हैन। युनिभर्सल सेलेक्टर भन्ने हुन्छ। यो युनिभर्सल सेलेक्टर भनेको चाहिँ जस्तै सिएसएसमा लेखिन्छ एकदम त्यो सबै एलिमेन्टमा लागु होस् होल बडीमा भनेर चाहिँ एउटा चन्द्रमा जस्तो स्टार, यो स्टार हो इन्टुको मल्टिप्लाईको स्टार लगाएर यस्तो गरेर यसलाई युनिभर्सल भनिन्छ। यो लगाएपछि एउटा मार्जिन र प्याडिङ, मार्जिन प्याडिङ भन्ने हुन्छ हैन। मार्जिन 0 राखिन्छ अनि प्याडिङ पनि 0 राखिन्छ। पछि यो लेखिन्छ, पछि बुझिन्छ। यो चाहिँ यति गऱ्यो भने चाहिँ यसलाई चाहिँ युनिभर्सल सेलेक्टर भन्छ। यसले चाहिँ होल बडीको एलिमेन्ट्सहरूलाई चाहिँ टार्गेट गर्छ। यति हो बुझ्ने चाहिँ। अनि अर्को सेलेक्टरहरू यहाँको फेरि कता गएछ, अरू भनेको आइडी क्लासहरूको सेलेक्टरहरू होइन त्यो हुन्छ। जस्तै अनि त्यो छुट्टै भयो। अनि अर्को ग्रुप सेलेक्टर भन्ने हुन्छ। जस्तै हामीले लिएको H1हरू होइन, H2, P यस्तो हुन्छ नि, यस्तो ग्रुप जुन एकैचोटि एकै ठाउँमा राखेर चाहिँ कमाले छुट्याएर अनि ग्रुप बनाएर उ गर्नु मिल्छ क्या। यसरी यस्तो कमाहरू दिएर यस्तो दिएर अनि यसरी चाहिँ यस्तो गर्ने, यस्तो टाइपको क्या, यसरी गर्ने हो क्या। अनि यो भित्र चाहिँ जस्तै अब कलर चेन्ज गर्ने होइन, रेड यस्तो टाइपले यसरी भित्रभित्र लेख्दै यो गऱ्यो भने यो तिनटैमा चेन्ज हुन्छ क्या। यसरी यसलाई ग्रुप सेलेक्टर भन्छ। ग्रुप सिलेक्ट गरेर ग्रुप बनाउने। जस्तै नभए यही गरिदिउँ न, यो H1 भयो, यसलाई पीमा हालिदिन्छु, पीमा हालिदिन्छु, पीमा यति मात्रै हाल्छु, यति ल यही भएको मात्रै छ होइन। कन्ट्रोल सी कन्ट्रोल भी, पीमा पऱ्यो, यो पीमा के पऱ्यो, यो पऱ्यो। अब पीमा यो परेपछि H2मा हालिदिन्छु, अर्को एक लाइन हालिदिन्छु H2मा। ल H2, यो तिनवटा ग्रुप बनाएर यो आफै चेन्ज गरिदिन्छु क्या। H2मा हालिदिएँ यो लाइन। ल अब हामीले चाहिँ सिएसएसमा गएर ग्रुप गरौँ। जस्तै H1 comma H2 comma P गरेर यो गरौँ। यो गरेर यसलाई चाहिँ के गरिदिउँ भने कलर ग्रिन गरिदिउँ, कलर ग्रिन गरिदिउँ। कलर ग्रिन गर्दै फन्ट साइज चाहिँ 20 पिक्सल अलिक ठुलो गरिदिउँ। ल हेरौँ न, कन्ट्रोल एस गरौँ। ल अब यो ग्रुप बन्यो, यो ग्रुप सेलेक्टर हो, यो सिङ्गल सेलेक्टर, एउटा मात्रै सेलेक्टर भयो होइन। अब आउँछ कि आउँदैन, के आएको छ कि हेरौँ है त। ग्रिनमा आएको छ कि छैन, ए ग्रिनमा आयो। ए यो माथिको पनि चेन्ज भएछ, यसलाई छुट्टै सेलेक्टर दिनु, त्यो एउटै नाम भएको हुनाले सबै चेन्ज भएछ कि। ट्याक्कै यो ग्रुप छ नि, तिनटै सेलेक्ट गर्दा यसलाई कमेन्ट गरिदिउँ न, यो आउँदैन नभए। ल यस्तो गरिदियो भने, यस्तो गरिदियो भने यो आउँदैन।
हेलो वर्ल्डको यो H1 को आयो, यो आयो H2, यो चाहिँ P हो, यो चाहिँ प्याराग्राफको, यो चाहिँ फन्ट साइज चाहिँ अलिकति ठुलो राख्दै थिएँ, 20 राख्दै थिएँ, त्यही भएर अलिक ठुलो आयो। यसलाई ग्रुप सेलेक्टर भन्छ, ग्रुप सेलेक्टर भयो। अब जस्तै हाम्रो चाहिँ प्रोपर्टीहरू, केही प्रोपर्टीहरू जस्तै बुझौँ है, म सर लेख्ने तरिका र इक्जाम्पलहरू हुन्छ। जस्तै अब हाम्रो एउटालाई लिउँ ल, एउटा H1लाई लिउँ, H1 लिएर के के हुन्छ त यो भित्र सर लेख्छु है त म। जस्तै एउटा कलर हुन्छ, कलर ग्रिन, कलर चाहिँ यसरी पनि चुज गर्न मिल्छ के अरे, यो गरेर अलिकति यस्तो राखिदिउँ ल। यो RGBA भन्नेको चाहिँ यसरी यहाँ चाहिँ युज भयो होइन, तर अहिले बुझिँदैन होला, ग्रिन मात्रै राख्छु, ग्रिन हुन्छ कलर एउटा होइन। अर्को ब्याकग्राउन्ड कलर भन्ने हुन्छ, ब्याकग्राउन्ड कलर मरुन राखिदिउँ ल, मरुन राखिदिउँ। ब्याकग्राउन्ड कलर पछि अर्को फन्ट साइज भन्ने हुन्छ, यो सबै युज हुने है, सब युज हुँदै हुँदै जान्छ क्या। फन्ट साइज हुन्छ, फन्ट साइज 16 पिक्सल राखिदिउँ, पिक्सलै युज गर्दा हुन्छ अहिले। फन्ट साइज भयो। फन्ट वेट भन्ने हुन्छ होइन, फन्ट वेट बोल्ड राख्ने कि के राख्ने, बोल्डै राखिदिउँ ल। त्यसपछि अब मार्जिन प्याडिङ भन्नेहरू हुन्छ। मार्जिन प्याडिङ चाहिँ अब म अर्को उसमा चाहिँ उ गर्छु, मार्जिन 12 पिक्सेल, यो चाहिँ उस मात्रै हो कि प्रोपर्टीहरू मात्रै यो यसरी लेखिन्छ, यो हो भन्ने मात्रै। मार्जिन प्याडिङ चाहिँ अर्कोचोटि म अर्को भिडियोमा उ गर्छु, प्र्याक्टिस गरेर। अनि यो हुन्छ। अब बोर्डर भन्ने हुन्छ, बोर्डर भनेको बाहिरपट्टिको भागहरू, डोरोहरू चाहिँ अब कति पिक्सेल, 2 पिक्सेल होइन, 2 पिक्सेल हुन्छ, सोलिड भन्ने हुन्छ। यो चाहिँ कलर हाल्ने, बोर्डरको कलर के हाल्ने त भन्दाखेरि ब्लू हाल्ने, पछाडिपट्टि सेमिकोलन चाहिँ हुनुपर्छ होइन। अब विथ हुन्छ, विथ लेखिन्छ, विथ अब 200 पिक्सेल चाहिँ गरिदिनु हुन्छ, अहिले त यहाँ ऊ मात्रै हो। हाइट भयो होइन, 200 pixel. Text align centre भन्ने हुन्छ, सेन्टर अथवा दायाँ बायाँ कता के गर्ने त्यो मुभ गराउने। अब डिस्प्ले हुन्छ, डिस्प्ले भन्ने चाहिँ अब तिन थरी युज हुन्छ। अलि यो चाहिँ अलि अप्ठ्यारो छ छन त। एउटा फ्लेक्स भन्ने हुन्छ होइन, पछि यो हुन्छ ब्लक भन्ने हुन्छ, डिस्प्ले ब्लक देखाउने के, ब्लक देखाउने कि फ्लेक्स गरिदिने कि इनलाइन भन्ने हुन्छ, यो तिनवटा हुन्छ। यो टाइपहरू हुन्छ, अझै धेरै टन्नै हुन्छ। सिएसएसको त एकदमै धेरै हुन्छ होइन, धेरै एकदमै युज भइराख्ने चाहिँ यस्तरी टाइपले यसरी गरिन्छ। यो सेलेक्टर यसलाई लियो, सेलेक्ट गर्यो होइन, त्यसपछि चाहिँ प्रोपर्टी भ्यालु सबै यसरी चाहिँ हुन्छ। यहाँ चाहिँ अलिकति यो बनेछ, यो बोर्डर पनि आएछ निलो, अनि यो चाहिँ टेक्स्टको चाहिँ कलर चाहिँ ग्रिन भएछ, ब्याकग्राउन्ड चाहिँ मरुन भएछ होइन। त्यही हो, अरू फन्ट साइजहरू यो भयो होला। फन्ट साइज चाहिँ व्हाइट राखिदिनु पऱ्यो है, अलि यस्तो राखिदिनु पऱ्यो भयो। अनि विथ चाहिँ 200 भएछ, हाइट 200 यसको त्यो बक्सको, अनि त्यो भयो। यसरी चाहिँ आएर अनि इनलाइन गरिदियो भने अलि इनलाइन गऱ्यो भने यस्तो सानो हुन्छ, इनलाइन गऱ्यो भने। त्यसपछि ब्लक गऱ्यो भने, ब्लक गरिदियो भने त्यो ठुलो हुन्छ। त्यसपछि फ्लेक्स गरिदियो भने उता उछिटिन्छ। ए फ्लेक्स गरेर फेरि उ गर्नुपर्छ, यसको त धेरै हाँगा छ अलिकति।
डिस्प्ले फ्लेक्स, त्यसपछि जस्टिफाई कन्टेन्ट सेन्टर, सेन्टर। ए यो अक्षर मात्रै मुभ हुनु भयो, यो त H1 हो नि त, यो त अक्षर मात्रै। Align item center, align item center ठ्याक्क बिचमा आयो होइन। ए तिनवटा त अब अलि अप्ठ्यारो छ, अहिले पछि पछि गरिन्छ। सुरुमा जेरो लेभलमा चाहिँ यति नै गर्दा के के हुन्छ भनेर चाहिँ एकदमै नर्मल चाहिँ यो फ्लेक्स चाहिँ इनलाइन, इनलाइन, अनि ब्लक, यो तिनवटा यति नै बुझ्दा पनि हुन्छ। अर्को चाहिँ अब अर्को चाहिँ सिएसएसको अर्को पार्टहरू केही गरेको कुराहरू चाहिँ फेरि लिएर आउँछु सानो भिडियो बनाएर। अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। प्र्याक्टिस कै लागि हो, आफूले पनि प्र्याक्टिस यस्तो सम्झना हुन्छ भनेर पनि हो, र आफूले पनि यसो हेर्नु जेरो लेभलको मान्छेहरूले गर्न मन लागेको कुराहरूले यसो सानोतिनो भने पनि केही बुझिन्छ भनेर गरेको। Thank you very much. See you next video.